काहीँ पनि मलाई अफर आएको छैन होइन। अब त्यो नेटवर्किङ प्रब्लम पनि होला सायद मेरो होइन, त्यो कुरामा म चुकेको पनि हुन सकौँला होइन, तर मैले टाइम नै पाइनँ कि कहिले पनि।
हजुर
लाइक भेटघाट गरौँ, कफी खाउँ अनि डिनर गरौँ आज सँगसँगै, आज अलि अर्कै कुराहरू गरौँ, आफ्नो फाइदाको कुराहरू गरौँ भनेर मैले टाइम नै कहिले पनि पाइनँ। आफ्नो काममा मात्र फोकस भयो, काम गरिरहेँ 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 होइन।
हजुर हजुर।
अब ती इच्छा आकाङ्क्षा त छन्, ती सँगालेर राखेको छु। अब कुनै दिन अब भगवान्को कृपा मिल्यो भने, भयो भने, आशीर्वाद मिल्यो भने त्यो दिन पनि टाढा नहोला। हान्दिउँ कि गुलेली तन्काइ र बर, मगर्नी नानीको हिले खबर, सोल्टी बजारमा भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा।
मगर्ने नानीको खबर सोल्टी बजारमा भेटेको सोल्टी बजारमा हो एकै नजरमा। एकदमै मन पऱ्यो गीत मलाई चाहिँ।
It was very melodious song.
यसमा मैले TikTok पनि बनाएको थिएँ।
र thank you.
श्रीमती अथवा गर्लफ्रेन्ड होइन सम्बन्धमा रहिराख्दा उहाँले गर्ने माया र आमाले गर्ने मायामा के फरक? दुईजना नै स्त्री होइन, त्यसको माया त फरक हुन्छ, त्यो फरक कसरी?
लाइक मेरो मम्मीले मलाई यति माया गर्नुहुन्छ होइन, लाइक अब गर्लफ्रेन्डलाई त अहिले पनि मलाई त्यति नै माया गर्नुपर्छ होइन। लाइक श्रीमतीलाई, आफ्नो श्रीमतीलाई पनि हुन्छ नि, तेरो मायाको मलाई अलिकति कमी महसुस भयो भनेर त्यो दाज्न पनि मिल्दैन, किनकि आमाको माया भनेको खतरा माया हुन्छ।
हजुर हजुर। एउटासँगको लभ रिलेसनसिप चाहिँ एकदमै त्यसमा चाहिँ त्यो निभाउनमा चुक्नुभयो लोमसजी भन्ने सुनिन्छ।
छैन त्यस्तो म चुकेको छैन आजसम्म।
एकछिन यसो सोच्नुभयो धेरै रहेछ त्यसको, अरू पाउँछु कि भन्ने आशा भएको पनि बिग्रियो। हेलो नमस्ते अनि हार्दिक स्वागत छ टक टाइममा र म छु साथमा प्रज्वल भण्डारी भने आज हामीसँग हुनुहुन्छ लोकदोरी क्षेत्रको एकदमै चर्चित अनि ह्यान्डसम मोडेल लोमस शर्मा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर स्वागत छ हजुरलाई।
Thank you.
कसरी बित्दैछ दिनहरू?
दिनहरू एकदम अहिले चाहिँ लाइक स्टडीमा बित्दैछ भनौँ न।
स्टडी कलेजको या?
हजुर, कलेजको स्टडी त लगभग सकाएँ मैले।
हजुर
अब चाहिँ लाइक अबको दिनहरूमा चाहिँ अलिक कसरी चाहिँ अलिकति क्वालिटीको कामहरू गरौँ, धेरै क्वान्टिटीमा रमाइयो जस्तो लाग्यो, त्यही भएर
हजुर हजुर। लास्ट टाइम त क्वालिटीको पनि कामहरू हजुरको एकदमै आइरहेछ होइन?
बिस्तारै अब त्यो वेमा जाँदैछु।
लास्ट टाइम एकदमै चलेको 3 करोड मनमुटुमा, 3 करोड नेपालीहरूको मनमुटुमा बस्न सफल होइन गोर्खे खुकुरी।
3 करोड होइन, 5.5 करोड,
3 करोड नेपालीले हेरेर 5.5 करोड।
3 करोड 11 लाख हो क्या होइन जनसङ्ख्या नेपालको लगभग।
हजुर।
त्यो सँगसँगै बाहिरको दर्शकहरूले पनि मन पराइदिनु भएको छ, खुसी लागेको छ।
50 मिलियन क्रस भइसक्यो,
55M पुगिसक्यो।
पुगिसक्यो है।
हजुर
तर यो गीतले चाहिँ कस्तो भन्दाखेरि कुनै पनि राम्रो चिज आयो भनेपछि चाहिँ मर्दैन भनेर भन्ने एउटा हुन्छ नि, त्यो जसरी भए पनि एक दिन उठ्छ भन्ने टाइपको यसले चाहिँ एकदमै प्रुभ गरेर देखायो होइन।
हजुर, हो हो नि,
जति बेला गीत रिलिज भयो, रिलिज भइसकेपछि त्यति दर्शक सामु पुगेन होइन।
हो।
त्यसपछि लगभग गीत आएको 1 महिना 1.5 महिनापछि एकदम गीतले हाइप लियो होइन।
एक महिनापछि चाहिँ यसले राम्रो पिकअप लियो।
सुरुमा गीत नचल्दा कस्तो लागिरहेको थियो?
सुरुमा गीत नचल्दा किन चलेन यति राम्रो गीत होइन, अब इन्भेस्टमेन्ट पनि त्यही अनुसारको थियो होइन, टिम पनि ठुलो थियो, गीत चल्न पर्ने हो।
हजुर हजुर
म आफूलाई पर्सनली पनि मलाई सुन्ने बित्तिकै मन परेको गीत हो।
हजुर।
कहाँनिर चाहिँ हामी चुक्यौँ भन्ने चाहिँ मलाई लागिरहेको थियो, तर I was sure. तर म चाहिँ हुन्छ मेरो कन्फिडेन्स लेभल चाहिँ त्यो चाहिँ घटेको थिएन।
घटेको थिएन भने त्यो स्ट्याटस किन आएको थियो?
स्ट्याटस चाहिँ मैले चाहिँ त्यो स्ट्याटस किन आएको थियो भन्दाखेरि पनि सायद त्यो मैले आफ्नो दुःख पोखेको मात्र हो। लाइक मेरो दुःखलाई दुःख नेपालीहरू लाइक धेरै दुःखमा चाहिँ हुन्छ नि साथ दिन्छन् नि त होइन, अलिकति दुःख देखाइदिउँ न भनेर।
हजुर साथ दिनुहुन्छ। हजुर। त्यो एउटा त्यो स्ट्याटसको चमत्कार पनि यो गीत चल्नुमा।
स्ट्याटसको चमत्कार त म भन्दिनँ, गीत आफैमा एकदमै राम्रो गीत हो होइन, एकदमै यसको सर्जक निश्चल दवाडी दाइले असाध्यै मिहिनेत गरेर बनाउनु भएको गीत हो।
हजुर हजुर हजुर।
र मैले सुरुमा गीत सुन्दा नै मलाई एकदम मन परेको गीत हो र यो गीत चल्छ भन्ने चाहिँ म आशावादी थिएँ। I was very hopeful.
8 जना मोडेलहरू हुनुहुन्छ होइन?
हजुर,
टिम मेम्बरमा को को हुनुहुन्थ्यो सबैको नाम?
टिम मेम्बरमा म भन्नुपर्दाखेरि अब यसको चाहिँ अब अगाडिदेखि नै अब सर्वप्रथम त म सर्जक निश्चल बर्दाले पनि सम्झिन चाहन्छु।
हजुर।
त्यसै गरी निश्चल दाई आफै गायक पनि हुनुहुन्छ गीतको, गायिकामा शान्तिश्री परियारजीले साथ दिनुभएको छ।
हजुर। हजुर।
यसको एरेन्जमेन्टमा श्याम श्वेत रसाइली दाई, रेकर्डिस्टमा गोविन्द अनि कमल थापा दाईहरू हुनुहुन्छ।
हजुर। हजुर।
प्रिज्म स्टुडियोबाट यो गीत तयार भएको हो।
हजुर।
अडियो टिम पनि it was very nice र भिडियो टिममा पनि मलाई साथ दिने मेरो कलाकारहरू अभिषेक खड्का, सञ्जिता बोलाखे,
हजुर। हजुर। हजुर।
बिना राउत, सरोज प्रजा, विमला खजुम लिम्बू, अर्जुन नेउपाने, स्मिता बस्नेत र म आफै।
हजुर। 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 हजुर।
र एउटा ठुलो टिम थियो।
एकदमै ठुलो टिम भयो।
र मैले भिडियोको पार्टलाई यतिलाई मात्र सम्झेर पनि हुँदैन, मैले I have to remember my associated director Prashant Magar, who is choreographer as well of this song.
हजुर। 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 हजुर।
त्यसरी नै क्यामराम्यानमा हाम्रो बुद्ध थापा दाई, मेकअपमा सरिता मगर, अरू कसको नाम छुट्याएँ मैले, प्रोडक्सन टिमबाट हाम्रो production manager Vishal Raj Karki sir.
हजुर। हजुर। हजुर।
हामी पहिलेदेखि नै एकदम टिमअपमा चाहिँ यो गीतलाई चाहिँ जसरी हुन्छ any how we have to
गर्नुपर्छ।
like अडियन्सहरूमा चाहिँ रिच गर्नुपर्छ होइन।
हजुर।
लाइक जति अडियन्सहरूलाई रिच गर्यो उहाँले त्यति नै मन पराउने हो नि त।
हजुर।
अब अडियन्सहरूले गीतै सुन्नु भएन भने त उहाँलाई थाहा हुँदैन गीतको लेभल।
एउटा माध्यम थियो, टिकटकको माध्यम थियो त्यति बेला, जति बेला गीत चल्थ्यो त्यति बेला टिकटक पनि थिएन होइन, त फुल अडियो भिडियो नै एकदम ब्लास्ट तरिकाले चल्थ्यो होइन।
टिकटक पनि थिएन, टिकटक वाज ब्यान्ड हो। खुसी लाग्छ
यसमा चाहिँ यो खुसीमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो खुसीमा चाहिँ, यो खुसी म व्यक्त कसरी गरौँ होइन।
हजुर।
लाइक सबैजना टिम नै खुसी हुनुहुन्छ, म मात्र होइन।
हजुर।
र आगामी दिनमा यो खुसीले चाहिँ अर्को पनि एउटा खुसी थप्नुपर्छ जस्तो लाग्छ।
हजुर।
यो मात्र, यसमा मात्र म खुसी भएर हुँदैन होइन, किनकि I have to do a lot अझै पनि एउटा इन्डस्ट्रीलाई एउटा योगदान, एउटा इन्डस्ट्रीमा यत्रो it has been like 8 years I am struggling in this field.
हजुर। हजुर। हजुर।
र यो 8 इयर्सको दौरानमा मैले जति पनि काम गरेँ त्यो त एक किसिमको चाहिँ आफ्नो मेहनत त छँदैछ त्यसमा होइन, त्यही पनि अझै I need to contribute जस्तो फिल हुन्छ टुवर्ड्स नेपाली म्युजिक इन्डस्ट्री होइन।
हजुर। हजुर। हजुर।
आफ्नो देशप्रति एउटा कलाकारले गर्न सक्ने कन्ट्रिब्युसन के हुन्छ त्यो मैले खोजिरहेको छु।
गीत पनि आफ्नै लोमस शर्मैबाट आइरहेको छ युट्युबबाट होइन?
हजुर, मेरो आफ्नै युट्युब च्यानलबाट चाहिँ मैले रिलिज गरेको।
यो गीतको प्रोड्युसर पनि हजुर नै हुनुहुन्थ्यो?
यो गीतको प्रोड्युसर म पनि हुँ र साथसाथै मेरो चाइल्डहुड फ्रेन्ड, मेरो कलिग, मेरो काइन्ड किरण सर हुनुहुन्छ, उहाँले युएसएमा हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुभएको छ।
हजुर। यो गीतबाट तपाईँले 55 मिलियन भ्युज त कमाइसक्नु भएको छ होइन?
हजुर,
यति भ्युज जाँदाखेरि चाहिँ लगभग पैसा कति आउने रहेछ?
कमाइ त अब यत्रो करोडौँ दर्शकको माया नै होइन, अब करोडौँ माया होइन, माया नै करोडमा छ होइन।
हजुर। इन्कमको हिसाबले
होइन, इन्कम जस्तो एकदम ठिक छ। गीत चल्यो भने चाहिँ एउटा स्ट्रगलिङ आर्टिस्टको लागि चाहिँ उसलाई चाहिँ लाइक अरू प्रोजेक्ट गर्नको लागि अझै हौसला मिल्छ।
यस्तो हुन्छ नि त, कतिपय आर्टिस्टहरूले आफ्नो युट्युबबाट हाल्नुभएको हुँदैन, अरू अरूको युट्युब च्यानलबाट हाल्नुभएको हुन्छ होइन?
हजुर
अनि उहाँलाई एक्ज्याक्ट चाहिँ कति आउँछ त्यो कुरा थाहा पनि हुँदैन होइन?
हजुर
अनि तपाईँले त्यो आफ्नै युट्युब च्यानलबाट हाल्नुभएको छ होइन?
हजुर।
यति भ्युज गयो भने यतिसम्म चाहिँ आउँछ है भन्ने कुरा तपाईँलाई एक्ज्याक्ट थाहा हुन्छ नि त, आफ्नै युट्युब च्यानल भएको हिसाबले पनि।
लाइक हामीले ऱ्यान्डम गेस गर्दाखेरि चाहिँ नमिल्न सक्छ, तर कस्तो हुन्छ भने चाहिँ भ्युजको चाहिँ अब जस्तो रेभेन्यू आउने तरिका चाहिँ तपाईँको चाहिँ वाच टाइम, अनि लाइक त्यो भिडियो कति टाइमसम्म वाच भएको छ अनि कुन कुन कन्ट्रीबाट हेरिएको छ त्यसको पनि आधारमा चाहिँ रेभेन्यू आउँदो रहेछ।
हजुर। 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 हजुर।
र अहिले चाहिँ मैले चाहिँ गोर्खीहरूको रेभेन्यू हेरेको छैन,
हेर्नु नै भएको छैन, पैसा निकाल्नु नै भएको छैन।
मैले हेरेकै छैन। पैसा निकाल्न त निकालेको छु होइन, तर मैले अहिले चाहिँ हेरेको छैन रेभेन्यू।
एक्ज्याक्ट पैसा चाहिँ कति निकाल्नु भयो
अब पैसा चाहिँ अब भनौँ र के भन्नु जस्तो लाग्यो क्या, नभनौँ जस्तो लाग्यो।
भनिदिएको भए अरू?
तर होइन, मैले त्यही नै हो, मैले चाहिँ जस्तै अब जो जसले आफ्नो युट्युब च्यानल खोलेर चाहिँ गीत गर्न खोज्नुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ राम्रो गीत छ भने, राम्रो टिमवर्क छ भने, राम्रो तरिकाले गीत चल्यो भने you will have more power, you will get more energy to do next project.
हजुर। कति आयो इन्कम त्यो चाहिँ तपाईँले गोप्य नै राख्ने विचार गर्नुभयो।
मैले यसलाई गोप्य नै राखेँ किनकि मैले भनेँ नि यसको चाहिँ यसको यति राम्रो भ्युज गइरहेको छ कि मैले यसको रेभेन्यू नै चेक गरेको छैन।
हजुर। गोर्खे खुकुरीभन्दा अझै त्योभन्दा अगाडि लोमस शर्मा भनेर चिनाएको एक गीतमध्येको एउटा भनेको चाहिँ सोचे चाहिँ जिन्दगी रहेनछ।
एक्ज्याक्टली।
सोचे चाहिँ जिन्दगी, त्यो टिममा चाहिँ कसरी जोड्नु भएको थियो?
त्यो टिमसँग चाहिँ म जोडिँदाखेरि चाहिँ हाम्रो मधु छेत्री गायिका जो हुनुहुन्थ्यो उहाँसँग म अलिकति नजिक थिएँ।
हजुर। हजुर।
त्यो हुँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ लाइक सी अफर्ड मी यो song and then I got an opportunity to do Very legendary song.
हजुर। हजुर। यसमा डाइरेक्सन कसले गर्नुहुन्छ?
यसमा डाइरेक्सन प्रकाश भट्ट दाईको थियो।
प्रकाश भट्ट दाइले गर्नुभयो है।
हजुर,
हामी कार्यक्रमको स्टार्टिङमा छौँ होइन, अनि तपाईँको त्यो अब एकदमै चलिरहेको छ, अब सिङ्गर नभए पनि मोडलको हिसाबले, अब आफ्नै कम्पनीको गीत भएको हिसाबले पनि होइन, गोर्खे खुकुरी सुनौँ न त एकचोटि।
यस, हजुर। I'm not a singer होइन, त्यही पनि I just love to sing.
हजुर हजुर
त्यो चाहिँ मेरो हबी नै हो, चाइल्डहुड हबी नै।
हजुर।
हजुरले भन्नुभयो खुसी लाग्यो। जस्तो गाउँछु I think अडियन्सहरूले गाली गर्नुहुन्न होला है, किनकि
यति माया गरिराख्नुहुन्छ त अडियन्सहरूले, अनि कहाँ गाली गर्नुहुन्छ?
फेरि के यति राम्रो गीत किन बिगारेको भन्नु हुनसक्छ होइन।
हजुर
मनबाट गाउँछु है त, मनबाट गरेका कुराहरूलाई चाहिँ मन पराउनुहुन्छ भनेर चाहिँ म आइम ढुक्क।
हजुर हजुर।
Okay, let me sing. झुटो होइन पिरती सच्चा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी।
गोर्खे खुकुरी
झुटो होइन पिरती सच्चा छ, मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी। गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
मन जित्यो मायाले पहिल्यै नम्बरमा,
गोर्खे खुकुरी लौरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
पहिल्यै नम्बरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
Thank you.
Gorkhe खुकुरी साँच्चैको मन पनि पहिल्यै नम्बरमा जितेको छ होइन।
हजुर,
अझै अब अहिले 55 मिलियन भ्युज छ होइन, अझै 100 मिलियन क्रस भएको पनि सुन्दर देख्न पाइयोस्, तपाईँलाई बेस्ट विशेष छ।
thank you so मच. हजुरको मुखमा दुध र भात।
त्यति भए पनि पार्टी पनि चाहिन्छ। सक्सेस पार्टी पनि हजुरले राखिसक्नु भएको छ होइन।
हो, मैले चाहिँ लेटेस्ट मेरो सङ माछे रिलिज गर्दाखेरि चाहिँ रिलिज सेरेमोनी र सक्सेस पार्टी चाहिँ मैले एकै दिन राखेको थिएँ।
हजुर। माछी त्यो गीतको चाहिँ तिजको गीत थियो होइन?
तिजको गीत हामीले तिज फेस्टिभल टाइममा निकालेको, तिजको गीत नै भनेर निकालेको, तर एक्ज्याक्टली त्यो तिजको गीत पनि होइन भन्न चाहन्छु म चाहिँ।
हजुर,
त्यो चाहिँ सदाबहार गीत जस्तो नै हो, तर फेभर चाहिँ कलर चाहिँ तिजको छ अलिअलि।
तिजको गीत। माछीमा चाहिँ हजुरले प्रियङ्का कार्कीलाई र अनि कविता नेपालीलाई फिचर गर्नुभएको छ होइन।
कविता नेपाली। हजुर,
यसको भ्युज चाहिँ सोचे जस्तो नगएको हो कि अहिले चाहिँ?
सोचे झै जिन्दगी रहेनछ।
गोर्खे खुकुरीले कमाएको बजेट चाहिँ माछीमा लगेर हालौँ न भने जस्तै भयो।
त्योभन्दा पनि मैले चाहिँ माछी चाहिँ कस्तो भन्दाखेरि चाहिँ लाइक माछीको अडियोको कुरा गर्दाखेरि चाहिँ यो अडियो बन्दादेखि नै म सँगै थिएँ।
हजुर
माछीको अडियो तपाईँले माछी गीतलाई सुन्नुभयो भने चाहिँ यसको स्टार्टिङ पार्टमा चाहिँ तपाईँको चाहिँ कथक म्युजिक छ।
हजुर, मैले सुनेको छु।
त्यो भनेको बिरलै म्युजिक इन्डस्ट्रीमा लाइक नेपाली म्युजिकहरूमा चाहिँ त्यो सुन्न पाइन्छ।
हजुर, हो, हजुर
अनि त्यो क्लासिकल म्युजिक र लास्टमा चाहिँ जुन एउटा फास्ट बिटको म्युजिक छ त्यो भनेको लाइक नेपालकै सबभन्दा धेरै फास्टेस्ट म्युजिक होला सायद कुनै पनि गीतमा भएको।
हजुर हजुर हजुर
र यसको कम्पोजिसनमा पनि म सँगै भएको हुनाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ म चाहिँ सबैजना दर्शकहरूले मलाई लोकदोहोरी कलाकार भनेर चिनिसक्नु भएको छ नि त, भनेपछि म त्यसमा त खुसी छु।
हजुर हजुर हजुर
तर अझै पनि मलाई चाहिँ मेरो इन्डस्ट्रीप्रति, मेरो म्युजिक इन्डस्ट्रीप्रति चाहिँ लाइक मलाई केही कन्ट्रिब्युसन चाहिँ गर्नु मन छ क्या।
हजुर हजुर
र मेरो चाहना के हो भन्दाखेरि चाहिँ नेपाली म्युजिकलाई चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल लेभलमा पनि यसलाई चाहिँ के गर्ने, रिच गराउने।
हजुर हजुर
त्यो भएको भएर चाहिँ मैले चाहिँ यी कुराहरूले बाहिर पनि हिट गर्छ कि भन्ने चाहिँ मेरो एउटा चाहिँ त्यो कन्सेप्ट चाहिँ मेरो माइन्डमा चाहिँ तयार भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले चाहिँ विशुद्ध गीत चलोस् नचलोस् आफ्नो that is different part, तर चाहिँ यो गीतलाई चाहिँ म सकेसम्म चाहिँ बाहिर पनि, नेपाल बाहिर पनि यो गीतलाई चाहिँ प्रमोसन होस्, नेपाली म्युजिक इन्डस्ट्रीको प्रमोसन होस्, नेपाली म्युजिकको प्रमोट होस् भनेर चाहिँ मैले त्यसरी चाहिँ तयार गरेको।
हजुर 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 हजुर
र यसमा मैले जति I think यो तिजमा सबभन्दा धेरै लगानी गरिएको भिडियो हुनुपर्छ माछी।
हजुर। एकदमै यसले यो गीतलाई एकदम न्याय गर्नुभएको छ तपाईँले। त्यसैमा कलाकार चयन गर्नुमा पनि तपाईँ चुक्नु भएको छैन होइन। प्रियङ्का कार्की डान्समा पोख्त नायिकामा बनिनुहुन्छ, त्यसै गरी बुगी विन्डर होइन कविता नेपालीजी हुनुहुन्छ।
हजुर,
उहाँहरू दुईजनाले एकदमै माछीमा चाहिँ मेहनत र उहाँहरूको डान्सिङ यो लेभलको छ है भन्ने कुरा पनि देखिन्छ होइन।
हो एकदम।
तपाईँलाई शुभकामना छ कि यो गीत अझै फेरि पनि गोर्खे खुकुरी जस्तै गरी केही टाइम पछि भए पनि उठोस् होइन, सबै दर्शकमाझ पुगोस्, राम्रो काम चाहिँ, राम्रो काम दर्शक सामु चाहिँ आउनुपर्छ भन्ने लाग्छ।
Thank you, thank you. It depends upon the audiences.
त्यही माथि अझै हाम्रो दोहोरी गीतहरू चाहिँ उठ्नुपर्छ भन्ने लाग्छ होइन।
हो एकदम एक्ज्याक्टली
दोहोरीको फ्यानहरू पनि धेरै हुनुहुन्छ नि होइन, त्यो कारणले गर्दा पनि।
हो नि। हजुर, एउटा देशको माटोको गीत हो, मौलिक गीत हो, र यसमा चाहिँ दर्शकहरू नेपाली, अझै नेपालीहरू होइन, आफ्नै मौलिक गीतमा त रमाउनु नै हुन्छ नि त।
हजुर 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 हजुर। यो फिल्ममा लागेको कति वर्ष जति भयो?
8 इयर्स।
8 इयर्स भयो होइन। 8 इयर्समा कतिवटा म्युजिक भिडियो गर्नुभयो?
More than 700 music videos.
More than 700 music. एकदमै तपाईँ त रकेटको हिसाबले स्पिडमा चलिराख्नु भएको छ। यस्तै गरी तपाईँको करियर चलिराखोस् होइन।
Thank you so much.
अझै हामीले म्युजिक फिल्डबाट पनि अझै उठेर अझै केहीमा काम गरेको देख्न पाइयोस् होइन।
Thank you.
हजुरलाई शुभकामना छ, शुभकामनै शुभकामना दिइरहेको छु सुरुबाट।
Thank you so much. यति धेरै शुभकामना दिनुभएको छ, खुसी लागेको छ
बेस्ट विश। हाम्रो यहाँ सेटमा गणेशजी पनि हुनुहुन्छ होइन। अहिले गणेश चतुर्थी चलिरहेको पनि छ होइन। उहाँहरूको आशीर्वाद पनि लागोस् होइन।
एकदम। गणेश भगवान् सधैँ मनमा हुनुहुन्छ। हजुर, आशीर्वाद कृपा रहिरहोस् गणेशजीको।
हजुर, 8 वर्ष हुँदाखेरि 700 प्लस गीत पनि हजुरले भिडियोमा आफूले आफ्नो अभिनय, डान्सिङ हरेक कुरा तपाईँले देखाइसक्नु भएको छ होइन।
हजुर,
टर्निङ पोइन्ट चाहिँ कुन रह्यो सबभन्दा पहिलोचोटि लोमस शर्मा भनेको चाहिँ यो चिज हो है भनेर दर्शक सामु पुऱ्याउने गीत चाहिँ कुन रह्यो हजुर?
त्यो चाहिँ सोचे चाहिँ जिन्दगी रहेनछ नै हो।
सोचे चाहिँ जिन्दगी।
त्यहाँबाट चाहिँ धेरै पब्लिकले मलाई चाहिँ सायद चिन्नुभयो जस्तो लाग्छ।
हजुर, सोचे चाहिँ जिन्दगी रहेनछ त त्यो भयो होइन। तिनवटा गीत होइन, तपाईँको तिनवटा म्युजिक भिडियो अथवा कुनै पनि टर्निङ पोइन्ट हुनसक्छ जिन्दगीको होइन।
हजुर,
तिनवटा टर्निङ पोइन्टलाई लिन पऱ्यो भने चाहिँ कुन कुनलाई लिनुहुन्छ?
सोचे चाहिँ जिन्दगी रहेनछ एउटा भइ नै हाल्यो।
हजुर
त्यसपछि मैले अर्को लिनु पर्दाखेरि दोहोरीको राजा होइन, त्यसपछि ढुङ्गे धारा, तिनवटा भन्नुभयो।
हजुर, दोहोरीको राजा, ढुङ्गेधारा।
तर अहिले चाहिँ मलाई गोर्खे खुकुरी पनि जोड्न मन लाग्यो।
हजुर, गोर्खे कुकुर त भइ नै हाल्यो।
हजुर
आफ्नो गीतलाई चाहिँ जोड्यो भनेर भन्छन् भनेर तपाईँले भन्न चाहनुभएको थिएन होला सायद।
हजुर, तिनवटा भन्नुभयो।
हजुर
त्यो तिनवटा गीत चाहिँ लाइक तपाईँ टर्निङ पोइन्ट भन्नुभयो नि त, जुन त्यो टर्निङ पोइन्ट भन्ने वर्डले चाहिँ मलाई स्ट्राइक गर्दाखेरि चाहिँ यो तिनवटा गीत चाहिँ मैले भन्नु नै पर्छ जस्तो लाग्यो।
हजुर हजुर। अझै अर्को गीत पनि थियो तपाईँको एकदमै दर्शक सामु पुगेको होइन।
सोल्टी बजार।
अझै अर्को गीत पनि थियो तपाईँको एकदमै दर्शक सामु एकदमै चर्चित भएको गीत चाहिँ सोल्टी बजार।
हजुर,
सोल्टी बजार गाउनुहोस् न सुन,
सोल्टी बजार, ओके। यो गीतको
किनकि हजुर र सुनिल छेत्रीजी हुनुहुन्थ्यो होइन,
म, सुनिल छेत्री दाई, त्यसपछि हाम्रो निक शर्मा दाई र शिशिर पौडेल, हामी चारजना थियौँ र हिरोइन चाहिँ एकजना मात्र हुनुहुन्थ्यो, रजनी गुरुङ चाहिँ।
चारजना। हजुर, रजनी गुरुङ हुनुहुन्थ्यो, चारजना चाहिँ हिरो नायकहरू हुनुहुन्थ्यो होइन, लोकदोहोरीको नायकहरू सबै एउटै फ्रेममा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
हजुरको त्यो क्लिप चाहिँ हानौँ कि तन्काई
हान्दिउँ कि गुलेली तन्काई र बर, मगर्नी नानीको हिले खबर, सोल्टी बजारमा भेटियो सान्नानी, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा।
मगर्ने नानीको खबर सोल्टी बजारमा भेटेको सोल्टी बजारमा हो एकै नजरमा। एकदमै मन पऱ्यो गीत मलाई चाहिँ।
It was very melodious song.
यसमा मैले TikTok पनि बनाएको थिएँ,
र thank you.
यही टुक्कामा चाहिँ बनाएको थिएँ। हामी तिनजना साथीहरू चाहिँ घुम्न निस्केको बेला चाहिँ अनि त्यतिखेर चलिरहेको थियो।
ए,
बिहानै उठ्ने बित्तिकै मलाई
यो गीत सोल्टी बजार चाहिँ लाइक ट्राभल गर्दाखेरि चाहिँ होइन, तपाईँले आफ्नो भेहिकलमा सुन्नुभयो भने चाहिँ यसले खतरा अर्कै भाइब्स दिन्छ।
हजुर एकदमै मजा आउँछ। मैले यो टिकटक बनाउँदा पनि हामी तिनजना साथी नै निस्केको थियौँ घुम्नलाई।
हजुर,
बिहान उठ्ने बित्तिकै खै के सुरु चल्यो, भर्खर फ्रेस भएर निस्किरहेको थिएँ, खै टिकटक बनाऊँ त त्यो सोल्टी बजारमा भनेर अनि टिकटक बनाएको थिएँ।
ए हजुर, ए नाइस।
करियरमा त अहिले त तपाईँ राम्रो आफ्नो ऊ देखाइराख्नुपर्छ आफ्नो होइन, प्रेजेन्टेसन राम्रो गरिराख्नु भएको छ होइन।
हजुर,
लभ रिलेसनसिप के चल्यो हजुर, कस्तो चल्यो हजुरको?
लभ रिलेसनसिप चाहिँ म चाहिँ लाइक हरेक कुराहरू लाइफमा लाइक हरेक कुराको एक्सपिरियन्स गर्नुपर्छ भन्ने त्यो मान्यता राख्छु होइन।
हजुर हजुर
सानैदेखि नै अलिकति हरेक कुरामा एक्टिभ पनि थिएँ म, एक्टिभ पनि थिएँ।
हजुर।
त्यो कारणले लभ रिलेसन पनि मैले राम्रोसँग निभाएको छु जस्तो लाग्छ। लाइक त्यो पार्ट पनि I have enjoyed in my life.
एउटासँगको love relationship चाहिँ एकदमै त्यसमा चाहिँ त्यो निभाउनमा चुक्नुभयो लोमसजी भन्ने सुनिन्छ।
छैन, त्यस्तो म चुकेको छैन आजसम्म।
एकछिन यसो सोच्नुभयो धेरै रहेछ त्यसको।
यस्तो हुँदो रहेछ कि लाइक अब स्कुल पढ्दाखेरिको अब त्यो बेलाको लाइफ छुट्टै हुन्छ होइन, अब कलेज पढ्दाको छुट्टै हुन्छ, then तपाईँ जहाँ जानुहुन्छ होइन त्यहाँ छुट्टै हुनसक्छ।
हजुर हजुर। माया भनेको के रहेछ त?
माया भनेको चाहिँ लाइक एउटा आमा बुवा र सन्तानको रिलेसन नै माया हुनसक्छ, एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड बिचको सम्बन्ध माया हुनसक्छ, एउटा साथीभाइको सम्बन्ध एउटा माया हुनसक्छ,
हजुर हजुर
र श्रीमान श्रीमतीको सम्बन्ध, हुन त मेरो श्रीमती हुनुहुन्न होइन, त्यो पनि माया हुनसक्छ।
हजुर। अहिले हुनुहुन्न?
हुनुहुन्न,
पहिले हुनुहुन्थ्यो।
पहिला नि हुनुहुन्थ्यो।
त्यो चाहिँ माया हुन्छ कि हुन्न, त्यो चाहिँ अब श्रीमती बनाइसकेपछि त्यो चाहिँ भन्छु म।
हजुर,
र अर्को चाहिँ कलाकार र अडियन्सहरूको बिचको सम्बन्ध पनि माया हुन्छ,
जति बेला आफू त्यो माया त हामी कलाकारको लागि त सबभन्दा मिठो माया,
एकदम मिठो माया,
सबभन्दा प्यारो माया होइन?
प्यारो माया।
जति बेला आफू लभ रिलेसनसिपमा भइन्छ नि, त्यति बेलाको सबभन्दा मायालु पल चाहिँ कुन हुँदो रहेछ?
हजुर,
प्यारो पल के?
रिलेसनमा हुँदाखेरिको एकदम त्यो पल चाहिँ सबभन्दा मायालु पल चाहिँ केयरिङ हो सायद होइन।
हजुर
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा टाइम यस्तो थियो कि मैले महिनामा 34वटासम्म काम गरेको छु।
हजुर
लाइक एभ्री डे चाहिँ म चाहिँ क्यामेराको अगाडि चाहिँ I have to present myself.
हजुर
त्यो टाइममा चाहिँ मेरो पर्सनल लाइफलाई मैले धेरै मिस गर्थेँ र त्यो टाइममा चाहिँ लाइक कुनै अन्डरस्ट्यान्डिङ तपाईँको गर्लफ्रेन्ड भयो भने चाहिँ होइन, उसले जुन तरिकाले केयर गर्छ नि हजुरलाई, अनि लाइक बिहान उठ्दाखेरि यो टाइममा उठ्नु छ उसले कल गर्ने होइन, अनि त्यसपछि अनि तपाईँले अब खानेकुराहरूको लागि पनि होइन, यो खानेकुरा खानुहोस्, तपाईँको अब औषधि खाने टाइम भयो होइन, उसले चाहिँ त्यो कुराहरू चाहिँ टाइम टु टाइम चाहिँ उसले ख्याल राखिदिँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ खुसी लाग्दो रहेछ।
हजुर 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 हजुर। अब यो फिल्डमा भइराख्दाखेरि कतिपय कुराहरूमा धेरै केयर गर्दा पनि
केयरिङ र अन्डरस्ट्यान्डिङ पनि अर्को एउटा इम्पोर्टेन्ट पार्ट हो।
हजुर सबभन्दा इरिटेसन हुने चाहिँ
सबभन्दा इरिटेसन हुने चाहिँ शङ्का गर्ने एकदमै, किनकि आफू कामतिरै नि अब फोकस भइरहेको हुन्छ होइन।
शङ्का गर्ने, यो कुराले एकदम इरिटेट गराउँछ होइन? हजुर
रिलेसनमा बसिसकेपछि you have to be honest, तपाईँ अनेस्ट चाहिँ हुनु नै पर्छ।
हजुर,
र आफू अनेस्ट भइराख्दाखेरि पनि धेरै शङ्का गर्ने यताउता भयो भने चाहिँ मलाई त्यो एकदम इरिटेट लाग्छ, सबभन्दा इरिटेट पार्ट त्यही नै लाग्छ।
सबभन्दा इरिटेट पार्ट नै त्यही हुन्छ रिलेसनमा है।
किनकि कहिले कति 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 बेला आफूले टाइम पनि दिन सकिन्न क्या, आफूले दिन्छु भन्दाखेरि पनि त्यो सकिँदो रहेनछ क्या।
हजुर हजुर
किनकि तपाईँसँग तपाईँको लाइफमा गर्लफ्रेन्ड मात्र एउटा पात्र हुँदैन नि त।
हजुर
तपाईँ एज अ कलाकार, तपाईँ एज एन आर्टिस्ट, तपाईँसँग तपाईँ you have to talk with your audiences, you have to give time for your audiences होइन।
हजुर हजुर
तपाईँको आफ्नो टिम हुन्छ, काम गर्ने टिम, उनीहरूसँग पनि तपाईँ मिटअप गरिरहनु पर्ने हुनसक्छ होइन।
हजुर हजुर।
त्यो भएको हुँदाखेरि चाहिँ ती कुराहरू चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ एज अ गर्लफ्रेन्ड भएर। तर अहिले चाहिँ मेरो गर्लफ्रेन्ड छैन।
सिङ्गल नै सुन्दै हुनुहुन्छ।
हजुर,
यो होइन कि यो एपिसोड रिलिज भइसकेपछि चाहिँ झगडा नहोस्, फेरि भइरहेको रिलेसनमा
बनाउन मन लाग्छ नि त होइन। अब कति अब
होइन, फेरि यस्तो पनि हुनसक्छ नि त, अरू पाउँछु कि भन्ने आशा भएको पनि बिग्रेला नि।
आफ्नो भएको कुराहरू चाहिँ बिगार्नु हुँदैन, आफूसँग जे छ जस्तो छ त्यो कुरा एकदम
यति बेला चाहिँ तपाईँ आफूले पनि सम्हालेर चल्न सिक्नुपर्छ होइन?
असाध्यै। लाइफ भनेकै ब्यालेन्सिङ हो।
हजुर, हजुरको करियरमा सबभन्दा डाइरेक्सनमा चाहिँ एकदमै सपोर्टिभ हुनुभएको भनेको स्मृति तिमल्सिना गुरुआमा होइन, एकदम सपोर्ट गर्नुभयो भन्ने सुन्छ होइन?
हजुर हजुर,
उहाँसँग चाहिँ कसरी जोड्यो हजुरको काम गर्ने हो अनि त्यति क्लोज कसरी हुनुभयो?
म चाहिँ अब डाइरेक्टरहरूको हिरो हो म चाहिँ होइन।
हजुर
लाइक म यो फिल्डमा स्ट्रगलिङ टाइममा चाहिँ मैले कोही आर्टिस्ट पनि चिनेको थिइनँ, कोही सिङ्गरहरू पनि चिनेको थिइनँ।
हजुर हजुर
र मैले चाहिँ मेरो आफ्नो गुरु, मेरो आदर्श गुरु चाहिँ मैले मेरो शिव विक सरलाई मान्छु।
हजुर हजुर
उहाँ अहिले युएस हुनुहुन्छ। because of हिम मैले चाहिँ यो इन्डस्ट्रीमा चाहिँ मेरो एन्ट्री हुन पुग्यो।
हजुर
त्यसपछि उहाँसँग थुप्रै कामहरूमा जोडिने मौका पाएँ मैले।
हजुर
उहाँले मलाई धेरै नै सपोर्ट गर्नुभयो। त्यसपछि मैले गुरुआमासँग, प्रकाश भट्ट दाईसँग, काजी श्रेष्ठ दाईसँग, मौसम हिमाल दाईसँग, विक्रम चौहान दाईसँग, लाइक सबै डाइरेक्टरसँग मैले धेरै काम गरेको छु।
हजुर हजुर
खुसी लाग्छ सबै डाइरेक्टरको सपोर्ट देख्दाखेरि।
हजुर, सपोर्ट देख्दा सबैले सपोर्ट गर्नुभएको छ, तपाईँले त्यो अनुसारको काम पनि गर्नुभएको छ होइन?
हजुर,
लगभग दोहोरीमा कुनै पनि डाइरेक्टर बाँकी छैन होला तपाईँसँग काम नगरेको।
हुनु हुँदैन, हुनु हुँदैन,
लगभग दोहोरीमा चाहिँ तपाईँसँग काम गर्न बाँकी रहनु भएको चाहिँ कोही पनि डाइरेक्टर हुनुहुन्न होला, अनि त्यसरी गायक गायिका पनि कोही पनि बाँकी हुनुहुन्न होला होइन?
सायदै हुनुहुन्न होला, सबैजनासँग
छुटेको यससित काम गर्न मन लागेछ भन्ने त्यस्तो कोही हुनुहुन्छ?
काम त अब कति नयाँ गीतहरू सुनिरहेको हुन्छु मैले होइन, लाइक लोकदोरी मात्र पनि होइन, आधुनिक गीतहरू पनि सुनिरहेको हुन्छु।
हजुर हजुर
थुप्रै अब नेपालमा अझै पनि धेरै गायक गायिकाहरू हुनुहुन्छ जोसँग मैले सहकार्य गर्न बाँकी नै छ, मेरो मन छ अझै पनि थुप्रै गायक गायिकाहरू हुनुहुन्छ, थुप्रै टिम छ,
हजुर हजुर हजुर, त्यो 700 प्लस गीत त नपर्नु भएको होइन?
थुप्रै हुनुहुन्छ।
हजुर, दोहोरीको राजा भनेर तपाईँले म्युजिक भिडियोमा पनि अभिनय गरिसक्नुभएको छ पशुपति शर्मा दाईको होइन?
हजुर
पशुपति शर्मा दाई कस्तो लाग्छ तपाईँलाई? हुन्छ नि एउटा आफ्नो गीतमा काम गराउँदाखेरि आर्टिस्टमा होइन, यो गीत चाहिँ यसलाई दियो भने यो गीत चाहिँ यसलाई सुट गर्छ भनेर चुज गर्नुहुन्छ जस्तो मलाई लाग्छ, हजुरलाई चाहिँ के लाग्छ होइन?
हजुर,
तपाईँलाई चाहिँ ठ्याक्कै दोहोरीको अब मोडलमा त राजै हुनुहुन्छ अहिले त। दोहोरीको मोडलमा चाहिँ कसले गर्छ त एज अ अहिले त डाइरेक्टरहरूले आफैले डान्स गर्नुहुन्छ, आफै डाइरेक्टर पनि गर्नुहुन्छ, आफै मोडलिङ पनि गर्नुहुन्छ होइन।
हजुर
एज अ मोडल मात्रै भएर चाहिँ अगाडि चाहिँ अहिले तपाईँ नै हुनुहुन्छ होइन।
हजुर
अनि त्यसैमाथि पशुपति शर्मा दोहोरीको राजा भनेर आफ्नो म्युजिक भिडियोमा तपाईँलाई काम पनि दिइसक्नु भएको छ।
हजुर।
त्यो गीतको अफर गर्ने बेला पशुपति दाइले तपाईँलाई कसरी कुरा गर्नुभएको थियो?
त्यो गीतको अफर चाहिँ पशुपति दाईले पनि मलाई चाहिँ लाइक तैँले कान्छा तैँले खेल्न पर्छ गीत चाहिँ भनेर भन्नुभएको हो।
हजुर
र त्यो गीतको अफर चाहिँ मलाई नकुल ढकाल नवीन दाई हुनुहुन्छ, एकदमै राम्रो सर्जक हुनुहुन्छ, उहाँले चाहिँ अफर गर्नुभएको यो गीत चाहिँ दोहोरीको राजा।
हजुर हजुर
लाइक उहाँको नजरमा चाहिँ त्यो बेलामा चाहिँ दोहोरीको राजा चाहिँ लोमस हुनसक्छ होइन, केटामा, केटीमा अञ्जली हुनसक्छ र गाउनीमा चाहिँ पशुपति दाई हुन सक्नुहुन्छ भनेर उहाँको चाहिँ त्यो कन्सेप्ट रहेछ।
हजुर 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 हजुर।
त्यही भएर उहाँले चाहिँ मलाई अफर गरेर चाहिँ मैले त्यो गीत गर्न पाएको। त्यो गीत गर्दाखेरि I was very glad.
यसमा राजाको भूमिका, राजाको गेटअपमा पनि देखिनु भयो होइन?
हजुर, त्यो अलिकति विशेष अलिकति छुट्टै क्यारेक्टर थियो, छुट्टै गेटअप थियो।
हजुर
त्यो गेटअपले पनि मलाई अलिकति झन् धेरै थप खुसी दिलायो, अडियन्सहरूले पनि मलाई नयाँ रूपमा देख्न पाउनुभयो।
हजुर। तपाईँले तिनजना गायकमा होइन चुज गर्नुपर्दा 1 2 3 गरेर राख्नुपर्दा होइन, पशुपति शर्मा दाई, खेम सेन्चुरी दाई अनि खुमन अधिकारी दाई, तिनजनामा चाहिँ 1 2 3 ऱ्याङ्किङको हिसाबले कसलाई कसरी राख्नुहुन्छ?
हजुर, म को हो र उहाँलाई ऱ्याङ्क गर्नको लागि होइन,
होइन, त्यही पनि एज अ अडियन्स भएर हुन्छ कि काम गरेको हिसाबले हुन्छ कि?
मैले तिनजनै आदरणीय दाइहरूसँग काम गरेको छु होइन, तिनजनै आफ्नो ठाउँबाट आफ्नो स्थानमा they all are best among the best होइन।
हजुर हजुर,
उहाँहरू तिनजनै नम्बर वान हुनुहुन्छ मेरो लागि चाहिँ। म ऱ्याङ्क गर्नै सक्दिनँ, गर्नै सक्दिनँ सर,
हो त्यो चाहिँ हो होइन। 1 2 3 चाहिँ गायिकामा
म ऱ्याङ्क कसैलाई पनि गर्न सक्दिनँ,
होइन, त्यो गर्नै पर्ने हुन्छ।
म कसैलाई पनि गर्न सक्दिनँ। म आफूले आफूलाई चाहिँ ऱ्याङ्क गर्न सक्छु र म आफूले आफूलाई कहिले पनि नम्बर वान पोजिसनमा चाहिँ राख्दिनँ, किनकि म फेरि आफूलाई फेरि लास्ट पोजिसनमा पनि राख्दिनँ।
हजुर हजुर।
मैले चाहिँ आफूलाई चाहिँ जहिले पनि म सेकेन्ड छु भनेर सोध्छु।
तिनवटा गायकमा सम्झिन पर्ने नाम
सम्झिनु पर्ने अब सबैजनाको नाम आउँछ दिमागमा, कसको नाम भन्नु त नि होइन।
होइन, तिनजना चाहिँ सम्झिन पर्ने नाम
म यस्तो छु कि मलाई कस्तो छु भन्दाखेरि चाहिँ
नै झ्याप्प आफूलाई दिमागमा आउने सम्झिनु पर्ने नामहरू हुन्छ नि। तिनवटा गायक म यो सम्झिन चाहन्छु, अरू पनि सम्झिनु भयो, अरूलाई पनि सम्झिन सक्नुहुन्छ, तर तिनजना गायकलाई चाहिँ सम्झिन पर्दा।
हजुर प्रज्वल सर, मैले इन्डस्ट्रीमा यो 700वटा म्युजिक भिडियो गर्दाखेरि म धेरै गायक गायिकासँग कनेक्ट भएर काम गरेको छु क्या, किनकि मेरो करियर यहाँसम्म आइपुग्दाखेरि उहाँहरूको ठुलो साथ सपोर्ट छ, माया छ र ती म कसैलाई पनि म ऱ्याङ्क गर्न सक्दिनँ क्या सर।
हजुर हो हजुर। ऱ्याङ्क गर्ने होइन यसमा चाहिँ, सम्झिने सम्झिने
म सम्झिनँ पनि, म अब को कोलाई चाहिँ सम्झिँदैन, मैले कति काम गरेको छु होइन, सबैजनाले मेरो लाइफमा एकदमै भाइटल रोल प्ले गर्नुभएको छ। लाइक म त लोकदोहोरी इन्डस्ट्रीप्रति नै म त एकदमै
तिनजनै भन्दैन, सम्झिने गायकहरू भन्नु न त।
लाइक मैले अब कामहरू गरेको, अब खुमन अधिकारी दाई मलाई सुरुमा विष्णु माझी सँगको गीतमा चाहिँ मलाई चाहिँ जोड्नु भएको अनि मिन्दर लामी दाई हुनुहुन्थ्यो त्यो गीतको चाहिँ लाइक प्रोड्युसर होइन, सर्जक पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर। गायकहरू अहिले चाहिँ गायकहरू।
र उहाँले गर्दाखेरि चाहिँ खुमन दाईसँग म जोडिने मौका पाएको थिएँ।
हजुर
खुमन अधिकारी दाई हुनुभयो, पशुपति शर्मा दाई हुनुभयो होइन, सूर्य खड्का दाई हुनुभयो, बसन्त थापा दाई हुनुभयो, कुलेन्द्र विश्वकर्मा दाई हुनुभयो होइन, अब खेम सेन्चुरी दाई हुनुभयो, अब निश्चल दवाडी दाई हुनुभयो होइन, अब प्रेम सापकोटा सोनु दाई हुनुभयो होइन, मैले बेग राणा दाई हुनुभयो होइन।
हजुर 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 हजुर। सात सय हजुर हजुर
मलाई स्टार्टिङ फेजदेखि नै अझै मैले पहिलो गीत मलाई अफर गर्नुभएको भानुभक्त ढकाल दाई हुनुभयो।
हजुर।
को कोलाई चाहिँ सम्झु उहाँ।
गायिका?
गायिकाहरू पनि अब एक सय एक सबैजना एकदम राम्रो हुनुहुन्छ होइन।
हजुर
अब शान्ति परियारजी हुनुभयो, सुनिता बुढा छेत्रीजी हुनुभयो, समीक्षा अधिकारी हुनुभयो, विष्णु माझी हुनुभयो होइन, अब एल्ना चौहानजी हुनुभयो।
हजुर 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 हजुर। अनि आफूसँग काम गरिसक्नु भएको फिमेल मोडेलमा?
फिमेल मोडलहरूमा अब अञ्जली अधिकारीजी, करिश्मा ढकाल, रुबिना अधिकारी, अस्मिता रणपाल, सारिका केसी,
हजुर हजुर।
there many co-actors.
जोसँग आफ्नो एकदमै के भन्छ अरे chemistry मिलेको थियो एज अ राम्रो म्युजिक भिडियोमा चाहिँ यो दुईजनाको लागि लिँदाखेरि चाहिँ यो कपाल चाहिँ एकदम राम्रो हुन्छ भनेर दर्शकले भन्ने मोडेलको नामै बिर्सिनु भयो त।
Chemistry को
रुबिना अधिकारी भन्नुभएको छैन, अञ्जली अधिकारी भन्नु
मैले भने नि रुबिना अधिकारी मैले भने, मैले होइन रुबिना पनि भनेको थिएँ मैले।
नसम्झेको भनेर फेरि हेर्दा।
होइन होइन होइन, किन नसम्झिने अब यस्तो त अहिले त अब मैले सबैजनालाई सम्झिन मन छ होइन, तर
हजुर हजुर। एज अ अब डाइरेक्टरहरू म्युजिक भिडियोमा खेल्ने उहाँहरूलाई चाहिँ नै होइन, म्युजिक भिडियो मात्रै खेल्ने मोडेलहरूलाई सम्झिन पऱ्यो भने साथी के अब मेलमा?
मेलमा चाहिँ अब विमल अधिकारी दाई, ओबी रायमाझी दाई, दुर्गेश थापा दाई होइन, त्यसरी नै अभिषेक खड्का, सरोज प्रजा होइन, अहिलेका केटाहरू अर्जुन न्यौपाने होइन, धेरै हुनुहुन्छ, बबिन सिंह ठकुरी।
हजुर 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 हजुर। मैले सोचिरहेको थिएँ बबिन ठाकुर नाम चाहिँ।
होइन, बबिनसँग मेरो एकदमै राम्रो रिलेसन छ। पहिलेदेखि नै हामी एउटा दुइटै एउटा स्ट्रगलिङ आर्टिस्ट हौँ, त्यही भएर I have to remember him as well.
हजुर, कामहरू गरिराख्नुपर्छ, अझै अझै माथि आइदिएको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ।
अझै बबिनसँग म अझै सहकार्य गर्न मन छ। मैले आफ्नै सक्ने ठाउँबाट पनि I will try to join Babin Singh Thakuri with me.
हजुर, दोहोरीमा गीतहरू गरिराख्दाखेरि मलाई यो जस्तो हुन पाए हुन्थ्यो है भनेर तपाईँलाई पहिलोचोटि कसलाई देख्दाखेरि चाहिँ भएको थियो? हजुर,
दोहोरीमा चाहिँ मलाई अहिले आएर चाहिँ म एकदम प्रकाश सपुत दाईको चाहिँ एकदम फ्यान हो म चाहिँ।
पहिला पहिला आफू दोहोरी क्षेत्रमा लाग्दाखेरि अनि कसैलाई देख्दाखेरि हुन्छ नि,
हजुर, त्यो बेलामा त मैले शङ्कर विशी दाई, शङ्कर विशी दाई is like महानायक अफ लोकदोहोरी इन्डस्ट्री।
त्यति बेला हामी आउने बेला प्रकाश दाई त्यति उ गरिराख्नु हुन्थेन नि त, अब हामी त हेरेर आएकोलाई भन्न खोजेको।
हजुर हजुर, शङ्कर विशी दाई जस्तै फेम कमाउन पाए हुन्थ्यो इन्डस्ट्रीमा, दोहोरी इन्डस्ट्रीमा भन्ने चाहिँ मलाई लागेको थियो।
मुभी लाइनमा अब फिल्म लाइनमा महानायक राजेश हमाल दाई हुनुहुन्छ भनेपछि चाहिँ हजुर महानायक राजेश हमाल दाई हाम्रो दोहोरी फिल्ममा चाहिँ महानायक त शङ्कर विशी दाई नै हुनुहुन्छ।
फिल्म लाइनमा त म त राजेश हमाल दाईको आइडल हुँ म, एकदमै हो।
उहाँले गर्दाखेरि कति होइन नहेर्ने दोहोरी पनि दोहोरी हेर्ने बानी बसालेको चाहिँ।
हो नि, उहाँहरू त धेरै नयाँ अपकमिङ आर्टिस्टहरूको लागि उहाँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ होइन।
हजुर,
एउटा इन्डस्ट्री, दोहोरी इन्डस्ट्रीमा लागेर यति धेरै कामहरू गरेर चाहिँ आफ्नो एउटा जुन स्थान बनाउनु भएको छ, त्यो स्थान अहिले त उहाँ युएस नै हुनुहुन्छ।
अहिले अमेरिकामा हुनुहुन्छ कि नेपालमा? अहिले अमेरिकामै हुनुहुन्छ, युएसमै हुनुहुन्छ। त्यो दिन आएर काम गर्दै हुन्थ्यो भन्ने हामीलाई लाग्छ होइन। उहाँलाई चाहिँ हाम्रो सोबाट चाहिँ नेपाल बोलाउन पर्यो भने कसरी भन्नुहुन्छ, उहाँलाई अनुरोध कसरी गर्नुहुन्छ?
शङ्कर दाई, मैले कति कामहरू धेरै गरिसकेँ होइन, कति धेरै मोडलहरूसँग जोडेर पनि काम गरिसकेँ।
हजुर,
एउटा काम चाहिँ म सँगै गर्न मन छ होइन, त्यसको लागि भने प्लिज नेपाल आइदिनुहोस् न।
शङ्कर दाइ आइदिनुहोस् होइन, तपाईँ भनेको अब।
त्यो उहाँसँग मैले काम चाहिँ गरेँ होइन, उहाँ एज अ डाइरेक्टर, म एज अ मोडल।
हजुर हजुर,
हाम्रो सूर्य खड्का दाईको गीतमा चाहिँ मैले काम गर्ने अवसर पाएको थिएँ।
एकदमै होइन, आफ्नो फिल्डमा एकदम नाम कमाइराख्नु भएको हुन्छ, कति वर्ष यही फिल्डमा दुःख गरेर गरिराख्नुहुन्छ नि, लास्टमा होइन बाहिर जानुहुन्छ क्या।
हजुर
अनि बाहिर जाँदाखेरि चाहिँ यत्रो वर्ष के का लागि गर्नुभयो, लास्टमा होइन हामी बाहिरै जानुपर्ने हुन्छ भनेपछि त त्यो दुःखकै खबर हो नि त होइन।
हजुर
यत्रो यत्रो काम गरिसक्दा पनि उहाँको त कति हो कति हजारवटा गीत भइसक्यो नि त।
हजुर
अनि त्यसै गरी अर्को हाम्रो डान्स डिरेक्टर कोरियोग्राफर शिव विक दाई पनि अहिले युएसमै हुनुहुन्छ होइन।
हजुर।
अनि उहाँसँग त तपाईँले पनि काम गरिसक्नु भएको छ होइन। उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ र उहाँलाई के भन्न चाहनुहुन्छ?
शिव सर चाहिँ मेरो गुरु नै, मैले भनिसकेँ हजुरलाई पहिला नै होइन, मेरो गुरु नै हुनुहुन्छ।
हजुर
यदि उहाँले मलाई सपोर्ट नगरेको भए, यदि उहाँले ममा चाहिँ this boy can be an actor भनेर उहाँको माइन्ड स्ट्राइक नगरेको भए, उहाँले मनबाट दिमागबाट नसोचेको भए सायद म यसरी हजुरसँग अहिले यसरी बसिरहन पाउँथिनँ होला सायदै होइन।
हजुर हजुर सायद।
र त्यो भएको कारणले गर्दाखेरि चाहिँ शिव सर चाहिँ मेरो अलवेज मेरो मनमुटुमा हुनुहुन्छ। उहाँको आशीर्वाद मिलिरहोस् मलाई, उहाँको नजरमा कहिले पनि म नराम्रो हुन नपरोस्।
हजुर
र शिव सर आज जहाँ पनि हुनुहुन्छ, is the great man होइन।
हजुर
उहाँ यति राम्रो मान्छे हुनुहुन्छ कि उहाँ जहाँ जाँदाखेरि पनि he will be happy, त्यो चाहिँ मलाई लाग्छ।
हजुर
उहाँ जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ र खुसी हुनु नै पर्छ होइन, किनकि गुरु खुसी त म खुसी,
हजुर। गुरु खुसी भएपछि चेला यत्तिकै खुसी होइन।
चेला यत्तिकै खुसी। र उहाँले जुन तरिकाले सोचेर मलाई चाहिँ छोडेर युएस जानुभएको छ, म नेपालमा चाहिँ उहाँले जुन तरिकाले मलाई सोच्नु भएको छ त्यो कुरालाई चाहिँ म चाहिँ कमी हुन चाहिँ दिँदिनँ।
कमी महसुस सधैँ भइरहेको छ उहाँको।
कमी त महसुस अवश्य नै हुन्छ। यहीँ भएको भए कति कामहरू गरिरहन पाइन्थ्यो, हप्ता हप्तामा जोडिरहन पाइन्थ्यो, भेट्न पाइरहन्थ्यो होइन।
हजुर हजुर।
अब अहिले बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ, कन्भर्सेसन भइरहेको हुन्छ बाबासँग।
कन्भर्सेसन कतिको हुन्छ अहिले डिरेक्टरहरूलाई सम्झिन पर्दाखेरि?
डिरेक्टरहरू सम्झिनु पर्दाखेरि अब शिव सर होइन, अब स्मृति तिमिल्सिना गुरुआमा,
हजुर हजुर
प्रकाश भट्ट दाई, मौसमी माली दाई, काजी श्रेष्ठ दाई, चित्रा मास्की मगर दाई,
हजुर हजुर हजुर।
they all are very great directors.
सबै डिरेक्टरलाई पनि सम्झिनु भयो होइन।
हजुर,
मन परेको डिरेक्टर को हुनुहुन्छ उहाँहरूमध्ये?
सबैजना मनपर्छ मलाई, मैले भने सर म चाहिँ एउटा मात्र चुज गर्नु तपाईँले लाउनु भयो भने चाहिँ म सक्दिनँ सर।
अब हजुरलाई चाहिँ कुन चाहिँ डिरेक्टरसँग चाहिँ काम गर्न मन छ, नगरेको अथवा गरिरहेको डिरेक्टरमा?
लाइक अब मैले अहिले कविराज गत्रा सरसँग काम गरेर आएको छु होइन, अनि is also very great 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 director होइन।
हजुर हजुर हजुर
उहाँसँग काम गर्दा मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएको छु।
हजुर।
र अब चाहिँ मलाई चाहिँ गर्न मन लागेको गम्भीर विष्ट दाईसँग मलाई काम गर्न मन छ, सान थापा दाईसँग काम गर्न मन छ।
गम्भीर विष्ट दाइ अस्ति भर्खर हाम्रो सोमा आएर गइसक्नु भएको छ होइन, उहाँले पनि सो हेर्नु भने गम्भीर दाइ प्लिज।
हजुर, गम्भीर दाई एकचोटि मेरो भेटघाट भएको थियो, उहाँले चाहिँ हुन्छ भाइ हामी चाँडै काम गर्नुपर्छ भनेर भन्ने प्रतिक्रिया चाहिँ दिनुभएको थियो।
अहिले लास्ट टाइम होइन डिरेक्टरहरूले आफै म्युजिक भिडियो खेलिराख्नुहुन्छ नि होइन, एज हामी त एउटा आर्टिस्ट भएको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब यस्तो हुन्छ, मान्छेको रहरको सीमा हुँदैन होइन।
हजुर
जस्तै म मोडलिङ गरिरहेको छु, अब मैले डाइरेक्सन पनि स्टार्ट गरेको छु, गोर्खे खुकुरी म आफै डाइरेक्सन गरेको सङ पनि हो।
हजुर
र सँगसँगै मलाई अब आफ्नो रहर त मलाई गीत पनि गाउने रहर छ नि त, मलाई गीत लेख्न पनि रहर छ।
हजुर
म सानोदेखि कविता गीतहरू पनि लेख्ने गर्थेँ क्या।
हजुर हजुर।
अनि त्यसपछि त्यो सिर्जनाको पाठमा पनि म पहिलेदेखि भएको हुनाले चाहिँ मलाई आफ्नै गीतहरू बनाएर आफै गीत पनि गाउन मन छ। त्यो आफ्नो रहरको कुरा हो, आफ्नो रहर त पुरा गर्न पाइयो नि त होइन।
पाइयो।
अरूले के भन्ला कसो भन्ला भन्दाखेरि पनि आफ्नो रहरलाई चाहिँ पुरा गर्नुपर्छ।
रहर पुरा गर्दाखेरि अब एउटा छिट्टै नै हजुरको स्वरमा एउटा गीत चाहिँ सुन्न पाइयोस्।
हजुर,
तपाईँको पनि रहर पुरा अनि दर्शकहरूले पनि त यति चलिरहेको फेसको होइन स्वर कस्तो रहेछ सुनौँ न भन्ने उहाँहरूको पनि इच्छा हुन्छ नि त, सबैको इच्छा पुरा हुन्छ।
अभियसली। हजुर हजुर, हो, ट्राई चाहिँ गर्छु।
ट्राई चाहिँ गर्नु। कति टाइमभित्रमा सुन्न पाउँछ हामीले?
त्यसको क्यालकुलेसन चाहिँ मैले गरेको छैन, तर एउटा गीत चाहिँ म गाएरै छोड्छु।
हजुर। जिन्दगीमा गरेका तिनवटा गल्ती पछितिर आफूलाई।
जिन्दगीमा गरेका तिनवटा गल्ती, गल्ती हुन् या नहुन् वा होइनन्, त्यसलाई चाहिँ ती कुरालाई चाहिँ मैले अलिकति I can't filter होइन।
हजुर हजुर
तर मलाई फिल भएको कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै मैले 8 इयर्स इन्डस्ट्रीमा लागिरहँदाखेरि चाहिँ
हजुर
I missed my study part होइन।
हजुर
र एजुकेसन भनेको एकदमै ठुलो कुरा हो होइन।
हजुर
तपाईँ एजुकेटेड हुनुभयो भने तपाईँमा हरेक किसिमको चाहिँ डेभलपमेन्टहरू, गुड डेभलपमेन्टहरू आउँछ।
हजुर हजुर
लाइक डिसिप्लिनको पार्ट होस् होइन, लाइक तपाईँको चाहिँ बोली वचन व्यवहारको पार्टहरू होस् होइन।
हजुर
र मैले चाहिँ यो 8 वर्ष स्ट्रगल गरिरहँदाखेरि चाहिँ म यति बिजी भएर काम गरेँ कि लाइक मैले मेरो स्टडी पार्टलाई अलिकति मैले ध्यान दिन नसकेको हो कि
हजुर
होइन। मैले मेरो मास्टर क्लियर गर्न सक्नुपर्ने थियो, मैले त्यो गर्न सकिनँ होइन।
हजुर हजुर
बल्ल बल्ल ब्याचलर क्लियर गरेँ मैले।
हजुर
अनि त्यो हुँदाखेरि चाहिँ स्टडी नहुँदाखेरि चाहिँ ममा चाहिँ अलिकति ड्रब्याकहरू आएको जस्तो मलाई फिल हुन्छ, लाइक बोल्दाखेरि होस् अथवा गर्ने व्यवहारमा होस् होइन।
हजुर हजुर।
त्यही भएर मलाई त्यहाँनिर चाहिँ एउटा गल्ती चाहिँ मलाई लाग्छ, किनकि मैले यो फिल्डमा लागिरहँदाखेरि मैले स्टडीलाई पनि मैले फोकस गर्नुपर्ने थियो, त्यसलाई पनि मैले अर्को एउटा यो डेस्टिनेसन सोचेर चाहिँ मैले अगाडि बढाउनु पर्ने थियो जस्तो चाहिँ मलाई लाग्छ। सायद गल्ती मेरो त्यही नै होला, एउटै मात्र गल्ती।
अरू केही पनि छैन
अरू गल्ती चाहिँ मलाई खासै दिमागमा आएन अहिले।
दिमागमा आएन कि भन्नै नमिल्ने ठुल्ठुलो गल्ती भन्छ क्या लाइफमा।
अरू गल्ती गरेछु जस्तो लाग्दैन मलाई।
हजुर। कुनै गुमाएको चिज भगवान्सँग माग्नु पर्यो भने के माग्नुहुन्छ?
मेरो हजुरआमालाई माग्छु म। म मेरो हजुरआमासँग यति कनेक्टेड थिएँ कि म मेरो घर तनहुँ हो, म घर जाँदाखेरि चाहिँ आमाले चाहिँ मेरो नाति आयो भनेर खुसी हुनुहुन्थ्यो।
हजुर हजुर
आउने बित्तिकै तेरो भिडियो के आएको छ खै देखा त भन्नुहुन्थ्यो होइन। मेरो काममा इन्जोय गर्नुहुन्थ्यो उहाँले, मेरो नातिले गरेको काम भन्नुहुन्थ्यो।
हजुर।
अनि अलिकति यहाँ नाच भएन, अलिक कुप्रो परेर नाचिस् भन्नुहुन्थ्यो होइन। आमाले चाहिँ मलाई एकदमै निस्वार्थ माया त अब अवश्य हुन्छ नि होइन, आमा बुवा हजुरबा हजुरआमाको त्यो त मैले भन्नु पर्दैन।
हुन्छ नि। हजुर।
तर आमा चाहिँ अलिक चाँडै नै बित्नुभयो जस्तो लाग्छ मलाई। यदि भगवान् अब त्यो हुन त त्यो कुरा एकदम इम्पोसिबल नै छ होइन, तर मैले चाहिँ मेरो आमालाई सम्झिन चाहेँ अहिले।
हजुर पोसिबल नै छ। हजुरआमाको माया होइन, त्यो गुमेर गएको चिज जो कहिले पनि पाइँदैन, सायद भगवान्सँग माग्न पाएको भए त्यही माया।
हजुर, पाइँदैन। हजुरबासँग चाहिँ म धेरै घुलमिल हुन पाइनँ।
हजुर
उहाँ अलिकति म सानो मेरो बाल्यकालमै उहाँको मृत्यु भयो।
हजुर।
तर हजुरआमासँग चाहिँ मेरो धेरै मेमोरीहरू भएको हुनाले चाहिँ म आमालाई चाहिँ एकदम मिस गर्छु।
5 वर्ष हजुरले फिल्ममा काम गरेको तपाईँको कामहरू हजुरआमाले हेर्न पाउनुभयो। 3 वर्षदेखि यताका चाहिँ कामहरू हेर्न पाउनु भएन।
हेर्न पाउनु भएन।
जति बेला तपाईँको करियरको सक्सेसफुल गीतहरू यति बेला आइरहेछ, तिनी काम चाहिँ हेर्न।
असाध्यै ती कामहरू चाहिँ मैले देखाउन पाइनँ। That is the sad part of my life.
हामीले अगाडि मायाको बारेमा पनि डेफिनेसन गर्नु भएन।
हजुर,
एउटा कसैसँग सम्बन्धमा रहिराख्दा श्रीमती अथवा गर्लफ्रेन्ड होइन सम्बन्धमा रहिराख्दा उहाँले गर्ने माया र आमाले गर्ने मायामा के फरक? दुईजना नै स्त्री होइन, त्यसको माया त फरक हुन्छ, त्यो फरक कसरी?
मलाई के लाग्छ भन्दाखेरि चाहिँ जुन माया आमाले दिनुहुन्छ, जुन माया आफ्नो सन्तानलाई आमाले गर्नुहुन्छ नि, त्यो माया कसैको मायासँग दाज्नै मिल्दैन,
हजुर हजुर
किनकि त्यो माया अमर माया हुन्छ, त्यो माया कहिले पनि मर्दैन।
हजुर
र फेरि हामीले लाइक एक्सपेक्ट पनि गर्नुहुन्न फेरि, लाइक मेरो मम्मीले मलाई यति माया गर्नुहुन्छ होइन, लाइक अब गर्लफ्रेन्डलाई त अहिले पनि मलाई त्यति नै माया गर्नुपर्छ होइन, लाइक श्रीमतीलाई, आफ्नो श्रीमतीलाई पनि हुन्छ नि तेरो मायाको मलाई अलिकति कमी महसुस भयो भनेर त्यो दाज्न पनि मिल्दैन, किनकि आमाको माया भनेको खतरा माया हुन्छ।
हजुर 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 हजुर। त्यो आमाको मायालाई दाज्नै मिल्दैन होइन, तर कतिपय उसमा मान्छेले आमालाई त्यागेर श्रीमती रोजेर हिँडेको पनि देखिन्छ धेरै केसेसहरूमा होइन। यदि कसैले पनि यही नै सोच भइसके मान्छेको के सबैको सोच होइन, आमाको मायाको भ्यालु बुझेर आमाले गरेका त्यागहरूलाई बुझेर कसैले त्यो मायालाई रेस्पेक्ट गर्नुभयो भने सायद कुनै आमाले पनि दुःख पाउनुहुन्थेन होला होइन।
त्यो त लाइफको त एकदम ठुलो मिस्टेक हो त्यो। हजुर, आमालाई दुःख दिने, आमा आफ्नो आमा बुवालाई दुःख दिने सन्तान त त्यो कसरी सन्तान भन्नु उहाँहरूलाई, जसको कारणले यो पृथ्वीमा जसको कारणले यो पृथ्वी यति राम्रो यति सुन्दर पृथ्वी देख्न पाउनु भएको छ, हिँड्न पाउनु भएको छ होइन, हरेक कुराहरू फिल गर्न पाउनु भएको छ, एउटा जिन्दगी पाउनु भएको छ।
हजुर हजुर।
आमा बुवा त they are the greatest person.
अहिले आमालाई पनि हजुरले आफैसँगै राख्नुभएको छ होइन?
मम्मी मसँगै हुनुहुन्छ, मम्मी मसँगै हुनुहुन्छ।
पहिला पारिवारिक सिचुएसन कस्तो थियो गाउँघरमा हुँदाखेरि?
मलाई चाहिँ धेरैले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मैले मम्मीसँग मेरो टिकटकहरू पनि रिलहरू पनि बनाएर राखिरहेको हुन्छु र म जहाँ जाँदा पनि मम्मीलाई मैले सँगै लिएर गइरहेको हुन्छु।
हजुर हजुर
अनि धेरैले चाहिँ कति माया गर्छ यसले मम्मीलाई होइन, यो माया सधैँ कायम रहिरहोस् होइन भनेर भन्नुहुन्छ होइन।
हजुर
किनकि फेरि मेरो मम्मी फेरि कस्तो भन्दाखेरि चाहिँ मेरो मम्मी टिचर हो होइन, टिचर हो र उहाँ एकदम एक्टिभ पर्सन पनि हो।
हजुर
उहाँ चाहिँ शिक्षक सङ्घको, तनहुँको शिक्षक सङ्घको सचिव भएर पनि काम गर्नुभएको हो।
हजुर हजुर
तर म 6 क्लासमा पढ्दाखेरि चाहिँ मेरो मम्मी चाहिँ मेन्टली विक हुनुभयो
हजुर
होइन। र उहाँको जिन्दगी, उहाँको चाहिँ कसरी उहाँले जिन्दगी बिताउनु भयो भन्दाखेरि चाहिँ लाइक 10-12 वर्षसम्म उहाँ बिरामी नै हुनुभयो।
हजुर
उहाँले आफ्नो होस गुमाउनु भयो होइन, आफ्नो परिवार गुमाउनु भयो।
हजुर हजुर
उहाँले म पढेँ, म कसरी हुर्केँ, मेरो बहिनीहरू कसरी हुर्केँ होइन। मेरो मम्मी एकदम अननोन हुनुहुन्छ क्या, उहाँलाई थाहा छैन अझै पनि।
हजुर
मैले घरिघरि मम्मीलाई भन्छु, मम्मी मैले यसरी पढेको, म यहाँ पढेको, मैले यसरी गरेको, हेर्नुहोस् छोराको मार्क्सहरू कसरी मैले पास गरेँ होइन, तपाईँ त्यो टाइममा तपाईँ सन्चो भएको भए कति खुसी हुनुहुन्थ्यो होला।
हजुर
भनेपछि मेरो मम्मीले त कति खुसीहरू त गुमाउनु भयो नि त, उहाँले त 10-12 वर्षको जिन्दगी नै गुमाउनु भयो क्या।
हजुर हजुर हजुर
त्यही भएर म चाहिँ एकदमै स्याड फिल गर्छु क्या त्यो कुरामा चाहिँ।
हजुर
र कहिले पनि लाइक मम्मी सन्चो हुनुहुन्छ भनेर नि मैले हुन्छ नि भगवान्सँग प्रार्थना गर्थेँ, one day my mother will be okay, she will be very healthy भनेर सोच्थेँ मैले।
हजुर हजुर। अहिले चाहिँ एकदम ठिक हुनुहुन्छ
र आज भगवान्को कृपाले चाहिँ त्यो कुरा चाहिँ पुरा भएको छ। अहिले मेरो मम्मी आफै खाना बनाउनुहुन्छ, आफ्नो काम आफै गर्नुहुन्छ, एक्टिभ हुनुहुन्छ पहिलाको जस्तो होइन, कस्तो खुसी लाग्छ क्या।
हजुर हजुर। त्यति बेला जति बेला मम्मीको स्थिति ठिक थिएन होइन, त्यति बेला अरूले गर्ने व्यवहार, परिवारले गर्ने व्यवहार के कस्तो थियो हजुरहरूप्रति, मम्मीप्रति?
हजुर, मम्मी त कस्तो हुनुहुन्थ्यो भन्दाखेरि उहाँ त मेरो मम्मीलाई त लाइक साङ्लोले बाँधेर राख्न पर्थ्यो क्या,
हजुर
त्यो कन्डिसनमा हुनुहुन्थ्यो मम्मी। आज उहाँ एकदम फ्री हुनुहुन्छ। मैले आज फर्स्ट टाइम मैले मम्मीलाई चाहिँ मामु घर पठाएको छु होइन।
हजुर
डर लागिरहेको थियो एक्लै नपठाउँ कि जस्तो लागिरहेको थियो। मैले फर्स्ट टाइम मम्मीलाई मैले एक्लै छोडेको होइन।
हजुर
तर मैले के सोचेँ भन्दाखेरि मैले मम्मीलाई चाहिँ लाइक उहाँले सक्छु भनिसकेपछि मम्मीलाई चाहिँ त्यो मैले चाहिँ लाइक त्यो कुरामा मैले बाँध्न मिल्दैन,
हजुर हजुर
किनकि मम्मी अझै पनि एक्टिभ हुनुपर्छ भनेर सोचेर नै मैले पठाएको हुँ।
हजुर
जसरी चाहिँ मलाई काठमाडौँ पठाउँदाखेरि चाहिँ मेरो ड्याडी मम्मीले चाहिँ त्यो बेलामा मेरो ड्याडीले चाहिँ लाइक एक्लै पठाइदिनु भयो नि त, छोरा जान सक्ला कि नसक्ला, तर मम्मी एउटा आँट थियो, म जसरी पनि जान्छु भन्ने थियो नि त ममा।
हजुर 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 हजुर। हजुर।
म जसरी जान सकेँ आज पनि मैले मेरो मम्मीलाई त्यही बच्चै सम्झेर होइन पठाएर अहिले घरमा एक्लै छु र मिस गर्न थालिसकेँ मैले फेरि, किनकि बिहान उठ्ने बित्तिकै हरेक ब्रेकफास्टदेखि लिएर सबै कुरा रेडी गरिदिनुहुन्थ्यो क्या मम्मीले।
हजुर। हजुर।
अनि आज साथीकोमा गएर खाना खाएर आएँ होइन। मिस चाहिँ एकदम पहिलो दिन नै मिस भयो, मम्मी मिस हुनुभयो।
त्यति बेलाको कन्डिसन थियो नि जुन बेला मम्मीको हालत त्यस्तो थियो होइन, आफन्तले घर परिवारले हजुरहरूलाई होइन, अब जे भए पनि मान्छेले भन्छ नि आमाको हालत ठिक नहुँदाखेरि बच्चाले हेला हुने, दुःख पाउने होइन, त्यो कन्डिसनमा चाहिँ आफन्तले र घर परिवारले तपाईँहरूलाई आमालाई गर्ने व्यवहारहरू कस्तो थियो?
हजुर हजुर। अनि मम्मीलाई त सबैले माया गर्नुहुन्थ्यो, मम्मीलाई पनि सबैले माया, हामीलाई पनि सबैले माया गर्नुहुन्थ्यो।
हजुर।
तर आफन्तबाट त्यो अब छिछि थुथुको व्यवहार चाहिँ त्यो कहिले पनि एक्सपिरियन्स भएन।
भएन। त्यो टाइममा चाहिँ तपाईँहरूलाई सबभन्दा केयर गर्ने कसले?
त्यो बेलामा हामी सेल्फ केयर गर्थ्यौँ। ड्याडी पनि बिजी हुनुहुन्थ्यो, ड्याडी पनि लेक्चर बिहानदेखि अब रातिसम्म बिजी हुनुहुन्थ्यो, कलेज स्कुल यताउतामै ड्याडीको जिन्दगी गयो।
हजुर। हजुर।
अनि मेरो बहिनीहरू थियो, दुईजना बहिनीहरू, ठुलो बहिनी र म अलिकति ठुलो भइसकेका थियौँ।
हजुर। हजुर।
हामी आफैले घरमा हरेक कामहरू गर्दै आफ्नो जिन्दगी चाहिँ कसरी हुन्छ होइन, एउटा दाजुबहिनी पनि सल्लाह गरेर चाहिँ we have to do this, we have to do that भन्दै चाहिँ हामीले आफ्नो लाइफ चाहिँ।
हजुर। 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 त्यति बेला तपाईँहरूको उमेर चाहिँ कति थियो?
त्यति बेला हाम्रो उमेर त्यही 10-12 वर्ष।
10-12 वर्षको उमेरदेखि जे भए पनि मम्मीको त्यसो गर्दा दुःख धेरै भयो,
हजुर हजुर।
फाइनेन्सियली दुःख नभए पनि।
फाइनेन्सियल दुःख चाहिँ खासै भएन।
हजुर।
अरू चाहिँ भनौँ न अब लाइक मम्मी त्यस्तो हुँदाखेरि चाहिँ मम्मी हराउनुहुन्थ्यो, खोज्न जानु पर्थ्यो, राति राति 12-1 बजीसम्म खोजेको मेमोरी छ मसँग।
जिन्दगीको सबभन्दा कहाली लाग्दो रात या दिन कुन टाइमलाई सम्झिनुहुन्छ?
त्यो दिन चाहिँ मेरो, मैले सम्झनामा छ त्यो दिन चाहिँ मेरो। एकचोटि के भन्दा मम्मी हराउनु भयो, मम्मी हराउनु भयो।
हजुर।
मम्मी बिरामी हुँदाखेरि उहाँ एकदम एग्रेसिभ हुनुहुन्थ्यो क्या होइन।
हजुर।
मैले भने नि उहाँलाई बाँधेर राख्नु पर्थ्यो, म चाहिँ उहाँ कुन कन्डिसनमा हुनुहुन्थ्यो होला।
हजुर। हजुर।
र मम्मीमा त होस छैन, घरमा हुनुहुन्न मम्मी, नभइसकेपछि अब त खोज्न जानु पऱ्यो होइन।
हजुर। हजुर।
त्यसपछि म दिन रात लाएर मम्मीलाई खोज्नलाई हिँडेँ म दमौलीमा।
हजुर।
त्यो बेलामा हामी दमौलीमा घर थियो हाम्रो।
हजुर।
अनि त्यहाँबाट हिँडिसकेपछि मैले मम्मीलाई चाहिँ ठ्याक्कै रातिको 11:30 बजे चाहिँ एउटा चाहिँ घरको चाहिँ ढोकामा चाहिँ अडेस लाएर चाहिँ मम्मी बसिरहनु भएको थियो क्या।
हजुर।
त्यो मम्मीले त्यो बेलामा त्यो long coat, black long coat लाउनु भएको थियो, अनि अडेस लाएर बसिरहनु भएको थियो।
हजुर।
अनि मम्मीको आँखामा यस्तो किसिमको चाहिँ त्यो हुन्छ नि, त्यो लाइक एकदम डेन्जरस लुक्स थियो क्या त्यो चाहिँ।
हजुर।
लाइक म आफ्नै मम्मीलाई मम्मी भनेर बोलाउनु जाँदा पनि मलाई डर लागेको थियो कि
हजुर।
लाइक मम्मीले मलाई नै के एट्याक गर्ने हो कि होइन, त्यति रातिको समयमा होइन।
हजुर।
अब त्यो बेलामा त हामीले बच्चै थियौँ, डर पनि लाग्छ नि त होइन।
हजुर।
म एक्लै मम्मीलाई खोज्दै हिँड्दाखेरि, मम्मीलाई त्यो अवस्थामा भेट्दाखेरि चाहिँ अब सो फ्राइटन्ड।
हजुर।
त्यही पनि मेरो मम्मी हो नि त,
हो नि, आमा त आमै हो।
आमा त आमा हो नि त, होइन छोरा हो नि त म।
हो। हो नि।
मम्मी भनेर बोलाएँ, ससँग भएँ म पनि होइन। अनि त्यसपछि हिँड्नुहोस् मम्मी भने, त्यो बेला मम्मीको रियाक्सन केही पनि थिएन, सरसर मसँग हिँडिदिनु भयो, खुसी लाग्यो।
कुनै रात यस्तो छ रातभरि न कसैलाई कुरा सेयर गर्न मिलेछ, एकदमै रोइरहेको रात?
एकदमै रोइरहेको रात चाहिँ मैले मम्मीलाई चाहिँ कोसिस संस्थामा ल्याएर चाहिँ एडमिट गराएँ।
हजुर।
अनि कोसिस संस्थाले गर्दाखेरि नै आज मेरो मम्मी ठिक हुनुभएको हो। त्यही भएर म कोसिस संस्थाप्रति पनि I'm so thankful होइन।
हजुर।
उहाँहरूको टिम, उहाँहरूको चाहिँ कोसिसले गर्दाखेरि नै मेरो मम्मी चाहिँ आज चाहिँ ठिक हुनुहुन्छ।
हजुर।
र एकचोटि चाहिँ मम्मीको चाहिँ त्यो ब्लड चेकअप गर्नुपर्ने थियो।
हजुर।
अनि त्यसको लागि चाहिँ हस्पिटलमा लिएर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मम्मीलाई देख्दाखेरि मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ कति विक हुनुभएको थियो कि मम्मी चाहिँ, त्यस्तो हिष्टपुष्ट, त्यस्तो एक्टिभ मम्मी होइन, एकदम नेतृत्व गरेर हिँड्ने मम्मी होइन।
हजुर। हजुर।
आज त्यो अवस्थामा होइन, कपाल एकदम जिङ्ग्रिङ्गा टाइपको होइन, मान्छे एकदम दुब्लो होइन, कस्तो एकदमै लुरी हुनुभएको थियो कि मम्मी।
हजुर। हजुर।
अनि उहाँको डक्टरले चाहिँ त्यो हुन्छ नि लाइक कति ठाउँमा चाहिँ उसले चाहिँ अब इन्जेक्सन लगाइसक्यो रगत निकाल्नको लागि, तर कहीँबाट पनि रगत निस्किँदैन क्या।
हजुर।
चाहिँ मम्मीलाई कति पेन भएको होला
त्यो रात चाहिँ एकदमै रुनुभयो।
त्यो बेला चाहिँ म आफूलाई कन्ट्रोल गर्न सकिनँ।
मेरो मम्मी कस्तो हुनुपर्ने मान्छे आज मैले कस्तो हालतमा देखेको छु। भगवान् मेरो मम्मीलाई पहिलाकै अवस्थामा पुर्याइदिनुहोस्। मैले जहिले पनि मन्दिर जाँदाखेरि होइन, जहिले पनि मैले आफूलाई भगवान्लाई मैले सम्झिँदाखेरि चाहिँ मैले जहिले पनि मागेको एउटै मात्र कुरा हो मेरो मम्मीको लागि मात्र। मेरो मम्मीलाई चाहिँ ठिक गराइदिनुहोस्, पहिलाको अवस्थामा पुर्याइदिनुहोस्। किनकि मेरो मम्मीले 10-12 भइसक्यो आफ्नो जिन्दगी बिर्सिनु भएको।
हजुर।
यो जिन्दगी पाउनु पनि त ठुलो कुरो हो नि त।
अहिले कति टाइमदेखि चाहिँ मम्मी ठिक हुनुहुन्छ?
अहिले त मम्मी ठिक हुनुभएको लगभग 8-9 वर्ष भइसक्यो। अहिले she is okay.
खुसीको कुरा होइन। यो फिल्डमा चाहिँ तपाईँको यस्तो साथी छ जोसित हरेक कुराहरू सेयर गरेर तपाईँले सब हरेक हुन्छ नि दुःख सुखका कुराहरू सेयर गर्ने साथी को छ यो फिल्डमा?
यो फिल्डमा
हजुर
म चाहिँ फेरि कस्तो छु भन्दाखेरि अलिकति चाहिँ मेरो चाहिँ आफ्नो आफ्नो व्यक्तिगत बानी पनि हुन्छ नि त, पर्सनल बिहेभियर चाहिँ कस्तो छ भन्दा म धेरैजनासँग एकदम कनेक्ट हुन रुचाउँदिनँ म चाहिँ होइन।
हजुर हजुर
लाइक मलाई चिप्लो चाप्लो घस्न पनि आउँदैन होइन।
हजुर
ए अब आफ्नो राम्रो हुन्छ भने एकदम खुट्टामा भनौँ न एकदमै त्यो हात खुट्टा जोडेर उस गर्न पनि आउँदैन मलाई होइन।
हजुर हजुर
म चाहिँ आफ्नो काममा बिलिभ गर्ने मान्छे हो होइन। म यत्रो टाइम भइसक्यो, 8 वर्ष भइसक्यो इन्डस्ट्रीमा लागेको, त्यही पनि म अहिलेसम्म कुनै एउटा प्रोग्राम गएको छैन, अहिलेसम्म कुनै कन्ट्री म एब्रोड गएको छैन।
हजुर
म जान त मन लाग्छ नि त एज अ कलाकार होइन।
हजुर मन लाग्छ।
अहिलेसम्म म कुनै पनि देश घुमेको छैन, यत्रो 700 म्युजिक भिडियो गरिसकेँ,
हजुर
कहीँ पनि मलाई अफर आएको छैन होइन। अब त्यो नेटवर्किङ प्रब्लम पनि होला सायद मेरो होइन, त्यो कुरामा म चुकेको पनि हुन सक्ला होइन।
हजुर
तर मैले टाइम नै पाइनँ कि कहिले पनि, लाइक भेटघाट गरौँ, कफी खाउँ अनि डिनर गरौँ आज सँगसँगै, आज अलि अर्कै कुराहरू गरौँ, आफ्नो फाइदाको कुराहरू गरौँ भनेर मैले टाइम नै कहिले पनि पाइनँ।
हजुर त्यो खालको
आफ्नो काममा मात्र फोकस भयो, काम गरिरहेँ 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 होइन।
हजुर हजुर
अब ती इच्छा आकाङ्क्षा त छन्, ती सँगालेर राखेको छु। अब कुनै दिन अब भगवान्को कृपा मिल्यो भने, भयो भने, आशीर्वाद मिल्यो भने त्यो दिन पनि टाढा नहोला।
त्यस्तो खालको क्लोज साथीभाइ चाहिँ
क्लोज साथीभाइ चाहिँ मेरो जस्तो कोही पनि हुनुहुँदैन।
कोही पनि हुनुहुन्न है।
हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर।
मैले भन्न तपाईँलाई सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको चिज के छ दर्शकहरूलाई प्रोग्रामबाट?
लाइक आज सबै लाइक यो इमोसनल कुराहरू पनि भयो होइन, अनि त्यसपछि अब करियरको बारेमा कुराहरू पनि भयो।
हजुर
अब यिनै त हुन् कुराहरू होइन, सायद सबैले तपाईँले सबै कुरा समेट्नु भयो।
हजुर हजुर
एकदम thank you so much, आफ्नो कुराहरू चाहिँ राख्ने मौका दिनुभयो।
welcome. हजुर
दर्शकहरूले बनाएको कलाकार हुँ होइन, कहिले पनि कुनै पनि दर्शकको मन दुखाउनु मन छैन।
हजुर हजुर
कहिलेकाहीँ मान्छेको लाइफ हो, मिस्टेक नहुने भन्ने कुरा हुँदैन, जसको पनि लाइफमा मिस्टेक हुन्छ होइन।
हजुर
ती मिस्टेकहरू मैले गर्न पुगेँ भने पनि औँलाइदिनु होला होइन, यो यस्तो ऊ यस्तो भनेर चाहिँ मलाई डिफाइन नगरिदिनु होला होइन।
हजुर हजुर
किनकि मैले धेरै स्ट्रगल गरेर चाहिँ यो ठाउँमा आएको मान्छे हुँ म चाहिँ, र अझै पनि मलाई अझै माथि जानु छ, अझै केही गर्नु छ आफ्नो इन्डस्ट्रीको लागि।
हजुर हजुर
त्यही भएर चाहिँ मलाई सबैजनाको साथ सपोर्ट चाहिन्छ, सबैजनाले अझै धेरै माया गरिदिनु होला, अझै धेरै हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु।
हजुर। यति व्यस्तताको बावजुद पनि हाम्रो प्रोग्राममा आइदिनु भयो होइन, आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु।
मोस्ट welcome, र हजुरलाई पनि एकदमै thank you so much भन्न चाहन्छु म पनि।
र जाँदा जाँदै टक टाइम हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
टक टाइम विथ प्रज्वल, मलाई एकदम यो सोमा आउँदाखेरि एकदमै रमाइलो पनि लाग्यो।
हजुर
र तपाईँ एज अ युथ भएर चाहिँ होइन, जुन तरिकाले एउटा लोकदोहोरी इन्डस्ट्रीको कलाकारहरूलाई पनि समेटेर जुन तरिकाले टाइम प्रदान गर्नुभएको छ, त्यसमा पनि तपाईँलाई म ह्याट्सअप भन्न चाहन्छु होइन।
हजुर thank you so much.
किनकि मौलिक गीत हो, मौलिक गीत सङ्गीतको इन्डस्ट्री हो।
हजुर
अहिलेका युथहरू पनि यसरी चाहिँ इन्भल्भ भएको देख्दाखेरि चाहिँ I feel so happy, I feel so proud, so proud of you sir. तपाईँको टक सो एकदमै राम्रो छ होइन, यो अझै यसले अझै राम्रो चाहिँ उचाइ हासिल गरोस् भन्दै चाहिँ म यो कार्यक्रमबाट चाहिँ सबैजना दर्शकहरूलाई चाहिँ नमस्कार र धेरै धेरै माया भन्दै बिदा हुन चाहन्छु।
हजुर thank you so much. हजुर धन्यवाद। र यति बेलासम्म टक टाइम हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much. हेर्दै गर्नुहोस् ग्लोबल टेलिभिजन।